हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका सस्ता अनि राम्रा घडेरीहरू देखाउने सिलसिलालाई कन्टिन्यू गर्न आज म इटरी चोकबाट यो उत्तरमा रहेको यो आबगाछी चोकमा यहाँलाई लिएर आइसकेको छु। आज मैले देखाउने घडेरी बरगाछी चोकबाट थोरै पूर्वतर्फ गइसकेपछि दक्षिण मोडा भएको एकदमै राम्रो एक कट्ठा घडेरी रहेको छ। त्यो घडेरी के कस्तो छ भनेर सबै कुराहरू जानकारी लिनको लागि यो भिडियोमा मलाई कन्टिन्यू फलोअप गर्न नभुल्नुहोला भन्दै म यहाँहरूलाई अगाडितर्फ लिएर जाँदैछु। सदा चाहिँ मैले जाने र बुझेसम्म यहाँहरूलाई दायाँ बायाँ भएका महत्त्वपूर्ण फिचरहरूको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि लैजाने आज पनि मेरो भरमग्दुर कोसिस रहने नै छ। अहिले हामी यो धरानको एक्सिसमा अगाडि बढिरहेका छौँ। सदा अलि व्यस्त देखिने यो सडक यो कोरोना भाइरसको यो प्रकोपको डरले अथवा भनौँ यो अहिले अलि सजगता अपनाउन सरकारले गरेको निर्देशनलाई पालना गर्दै अहिले मानिसहरू रोडमा अनावश्यक काममा त्यति हिन्डुल नगर्ने र लामा दूरीका यातायात पनि करिब करिब अब मानिसहरू नहिँडिसकेपछि बन्द हुने अवस्थामा रहेको हुँदा अहिले एकदमै पातलो हामी यो गाडी देख्न सक्छौँ। यो सजगता हामी सबैले अपनाउन जरुरी छ, किनभने आफू पनि बच्नु छ र अरूलाई पनि बचाउनु छ। आजको यो आवश्यकता हो। अब हामी बरगाछी चोक आइसकेका छौँ। यो दाहिनेतर्फ हामी अब लाग्छौँ मेन रोडलाई छोडेर। धेरैजसो पसलहरू यहाँ पनि तपाईँ बन्द देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट पुनः दाहिनेतर्फको बाटो समातेर अगाडितर्फ बढ्छौँ, जुन एकदमै फराकिलो ग्राभेल रोड रहेको छ। यो बाटो अगाडि गएर धरानतर्फ जाने बाटो, जुन करिब करिब मेन रोडबाट 500 मिटरको दूरीमा छ, त्यसमा गएर मिल्छ। त्यो बाटो चाहिँ हवाई चोकबाट धरानतर्फ जाने बाटो हो। अहिले हामी निरन्तर यो पूर्वतर्फ अगाडि बढिरहेका छौँ। यहाँहरू यहाँको बस्तीहरूलाई राम्रोसँग निहालिरहनु भएकै होला। सानो पुललाई क्रस गरेर हामी पुनः पूर्वतर्फ अगाडि बढिरहेका छौँ। यहाँहरूले यो बाटोको दायाँ बायाँ बनेका घरहरू, यहाँका बस्तीहरू राम्रोसँग देखिरहनु भएको छ। 3 तले 2.5 तले घरहरू प्रशस्तै मात्रामा बनिसकेका र बन्ने क्रममा पनि रहेको हामी देख्न सक्छौँ। यो निकट भविष्यमै सम्भवतः पिच हुनको लागि तयारी अवस्थामा छ यो बाटो। यहाँबाट पनि हामी पूर्वतर्फ अगाडि निरन्तर बढिरहनेछौँ। अब हामी यो बाटोलाई छोडेर बायाँतर्फ मोडिएर यो दुईटा घरको बीचबाट थोरै उत्तरतर्फ गएर पुनः यहाँबाट बायाँ मोडिँदै पश्चिमतर्फ लाग्छौँ हामी, जुन बाटो म यहाँहरूलाई अगाडि अहिले लिएर जाँदैछु। यो नक्सामा 14 फिटको रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले बाइकलाई यहीँ पार्किङ गरेँ। म यहाँहरूलाई हिँडेर अगाडि जग्गातर्फ लिएर जाँदैछु। जग्गा एकदमै राम्रो सेपको छ, ठुलो बाटोको नजिकै रहेको छ। अहिले तुरुन्तै घर बनाएर बस्नको लागि अथवा भविष्यको लागि एकदमै सुइटेबल जग्गा रहेको छ यो। अब हामी ठ्याक्कै जग्गामा आइसकेका छौँ। यो जग्गा दक्षिणतर्फ मोडा भएको छ। यहाँहरूले पर परसम्मका भित्रभित्रका बस्तीहरू पनि देखिरहनु भएको छ। अझै म वरिपरिको बस्तीहरू यहाँहरूलाई देखाउन गइरहेको छु। हामी अहिले आएको यो बाटो जुन एकजना दाइ जाँदै हुनुहुन्छ, यही बाटो नै हो। अगाडिको घरैसँग सटेको जुन त्यो अघिको ग्राभेल बाटो छ, यो त भयो वरिपरिको वस्तुस्थिति। अब आउनुहोस्, अब हामी घडेरी सम्बन्धी विवरण हेरौँ। घडेरी रहेको जिल्ला सुनसरी, इलाका बर्गाचीभित्र, क्षेत्रफल 40 इन्टु 91 फिट एक कट्ठा, बाटो 14 फिट नक्सामा, दूरी 500 मिटर मेन रोडबाट र मूल्य 2 लाख प्रति धुरका दरले तपाईँले यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।